हिमाललाई ढाक्यो कान्छा, हिमाललाई ढाक्यो कान्छा, हिउँको पुछ्यौरीले पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
के अरे आमा छोरी त खेल्नु अन्ताक्षरी होइन, श्रीमान श्रीमती चाहिँ खेल्नु चाहिँ हुन्न अन्ताक्षरी।
ल त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन हो।
त्यस्तो चाहिँ हुँदैन।
मान्छे कहिले सोध्नु भएको छैन यसरी अन्ताक्षरी खेल्नु?
थुन्सेको भारी बिसाउँदै, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिरको खोला नचिने माया के भो र है, मुसुक हाँसी बोल्न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख।
म त त्यस्तो खासै मलाई त थाहा त हुँदैन त्यस्तो कस्तो गीत गाउनु चाहिँ पर्ने त्यस्तो थाहा छैन मलाई।
ए थाहा छैन? अनि अस्ति एक हप्ता हिँड्दा पनि थाहा पाउनु भएन?
हजुर, मैले त्यही अनि अब म त गएर त्यहाँ आफन्तकोमा बसेको हो नि त।
ए मान्छे उहाँसँग हिँड्नु भएन।
खै कुन भन्नु र हो,
यो त तपाईँकै आज चोइसमा चाहिँ उहाँलाई गाउन लाउँछु म।
कुन गीत मनपर्छ भन्नु मलाई नि त। त्यस्तो चोइस गर्न सक्दिनँ, सबै गीत उहाँहरूले राम्रो गीत गाउनुहुन्छ।
जस्तो अब अलिकति मनपर्ने हुन्छ नि, छोरीले कुन गाएको मनपर्छ तपाईँलाई?
छोरीले हिमालयलाई ढाको कान्छी भन्ने गीत गाएको साह्रै मनपर्छ।
ए सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, म गणेश भट्टराई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर र ओरिजिनल खबर हेर्ने दर्शकको लागि म भिडियो बनाउन कचन कवल, जुन चाहिँ नेपालकै सबैभन्दा होचो उचाइ भएको ठाउँ पनि हो, म त्यहाँ आइपुगेको छु। र त्यहाँको पनि एउटा गन्धर्व बस्तीमा गन्धर्व बस्तीको पनि रेजिना गन्धर्व र शिव गन्धर्वको घरमा आइपुगेको छु। पक्कै पनि तपाईँहरू यदि नियमित दर्शक ओरिजिनल खबरको हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा नै छ, उहाँका भिडियोहरू एकदमै राम्रोसँग रुचाइदिनु भएको थियो। हाम्रो च्यानलमा पनि लागेको भिडियोलाई धेरै धेरै हेरिदिनु भएको थियो र धेरैले लाइक, कमेन्ट र सेयर गरिदिनु भएको थियो। र त्योभन्दा अगाडि पनि विद्या चापागाई दिदीको हेर्ने कथामा पनि बाउ छोरीको कथा भनेर उहाँहरूको देखिसक्नु भएको छ जस्तो लाग्छ मलाई। र उहाँको घरसम्म आइपुग्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ शिव गन्धर्व र रेजिना गन्धर्वलाई मात्रै चिन्नुभएको थियो, तर उहाँको मम्मी पनि हुनुहुन्छ छेउमा। आज पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ, पक्कै पनि यो अलिकति फरक हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आज तिहारको माहौल पनि छ, आज लक्ष्मी पूजा पनि छ र लक्ष्मी पूजाको दिन चाहिँ कसरी तिहार अब उहाँहरूको आउँदैछ त्यो कुराहरू पनि म सोध्नेछु। कसरी देउसी भैली खेल्नुहुन्छ, उहाँको मम्मी कतिको यो कुरामा इन्भल्भ हुनुहुन्छ, यो गीत गाउने कुराहरूमा कतिको उहाँहरूको भिडियो हेर्नुहुन्छ, त्यो कुराहरू पनि सोध्नेछु। पक्कै पनि भिडियोलाई एकदमै इन्ट्रेस्टिङ बनाउनेछु। आज रेजिनाले पनि गीत गाउनुहुनेछ। उहाँको बुवा अब शिव गन्धर्व, उहाँको त कुरै नगरौँ किनभने उहाँले एकदम मिठो गाउनुहुन्छ, उहाँलाई त गाउन लाउनै पर्छ। र छेउमा मादल पनि बजाउनु हुने एकजना दाई हुनुहुन्छ जो चाहिँ फ्यामिलीभित्रकै हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। र सम्पूर्णलाई अब फ्यामिलीलाई नै सुरुवातमा चाहिँ नमस्कार है त।
नमस्कार।
नमस्ते।
हाम्रो पनि नमस्कार।
एकदमै अब आज उहाँको चाहिँ पहिलोचोटि हो है दाइ, भनेपछि अब दिदी पहिलोचोटि आउँदै हुनुहुन्छ मिडियामा होइन, उहाँहरू त धेरै आइसक्नु भएको छ होइन।
हजुर।
अनि तपाईँले हेर्नुभएको छ छैन उहाँको भिडियोहरू?
हेरेको छु त, हेरेको छु त, राम्रो लाग्छ त, राम्रो लाग्छ, म प्रायः हेरिरहन्छु।
हेर्नुभएको छ? ए कस्तो लाग्छ नि? राम्रो लाग्छ है? ए प्रायः हेर्नुहुन्छ होइन त। अब यसरी अब आफ्नो श्रीमानको त्यस्तो राम्रो प्रगति पनि भइरहेछ भनौँ न, किनभने एक खालको मिडियामा धेरैले रुचाउनुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ उहाँलाई। पहिलोचोटि यसरी उहाँको भिडियो हेर्दा कस्तो लागेको थियो?
म त खुसी लाग्यो, रमाइलो लाग्यो। प्रायः जसो धेरै एक्लैको टाइम भयो भने त प्रायः हेरिरहन्छु म त्यस्तो।
ए हेरिरहनुहुन्छ है, बाउ छोरीको कथा हेरिराख्नुहुन्छ?
बाउ छोरीको त झन् साह्रो धेरै जस्तो म प्रायः हेरिरहन्छु। हजुर हजुर।
ए विद्या दिदी आउनुभएको थियो होइन, करिब अब वर्षौँ नै, कति वर्ष नै भइसक्यो होला त्यो त?
2 वर्ष। 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर।
ए भनेपछि अब दाइ अब आफू त मिडियामा आइराखिन्छ होइन, यसरी धेरै ठाउँ हिँड्नु पनि हुन्छ, अब श्रीमती चाहिँ घरमै रहनुहुन्छ होइन, अब यो कहिलेकाहीँ घुमाउन लान मन लाग्छ लाग्दैन?
लाग्छ कहिलेकाहीँ यसो अब कहीँ कहीँ घुमाउनु पनि लगिन्छ, तर अब धेरै अब त्यो गाउनु बजाउनेपट्टि अब छैन, भएन।
ए भएन
अनि अब यसो ठाउँ ठाउँ कोही कोही बेला हेर्न अब कता कता।
कोही कोही बेला होइन। ए अब रेजिना बिचमा बसेको हुनुहुन्छ, एकदमै हाँस्दै पनि हुनुहुन्छ अघिदेखि होइन, म गीत गाउँछु गीत गाउँछु पनि भनिराख्नु भएको छ होइन। अनि के छ त नयाँ नौलो खबरहरू?
एकदम ठिकै छ, नयाँ नौलो खबर खै के भन्नु, ठिकै, सबै ठिक छ।
सबै ठिक छ होइन त? अनि अब एकदम मिठो स्वर भएको, झन् रेजिनाको त मैले रेजिनालाई चिन्नुहुन्छ भनेर मात्रै टाइटल राखेको थिएँ, यति धेरैले कमेन्ट गर्नुभयो कि म चिन्छु, यसरी बाउ छोरीको कथा हेरेको थिएँ, उहाँको सानोको भिडियो पनि हेरेको थिएँ भन्नुहुन्छ होइन। अब धेरैले चिन्नुहुन्छ, कस्तो लाग्छ?
राम्रै लाग्छ, धेरैले चिन्नुहुन्छ, खुसी लाग्छ। काहीँ देख्दाखेरि पनि अब रेजिना आइछिन् भन्नुहुन्छ, हिँड्दाखेरि भन्नुभएको छ।
ए त्यसरी पनि भन्नुभएको छ है। भनेपछि त अनि अहिले बुवासँग गीत गाउन हिँड्न गरेको छैन?
छैन, यही घर बस्यो, स्कुल गयो आयो, अनि घर
स्कुलमा पढाइ पनि छ होइन त? पढाइलाई पनि मुख्य प्राथमिकता दिनुपर्छ यो बेलामा त, किनभने भर्खरै 9मा होइन,
के भन्छ अहिले चाहिँ हिँड्दिनँ, गीत पनि त्यति साह्रो गाउँदिनँ।
अहिले हिँड्नु हुन्न होइन त? गीत पनि त्यति साह्रो गाउन छोड्नु भयो। अब हुन त पढाइलाई पनि फोकस गर्नु पऱ्यो होइन, अब बिस्तारै बिस्तारै अब एससी पनि आउँदैछ होइन, त्यो कुरालाई पनि तयारी गर्नुपर्छ। जस्तो अब म उहाँ तपाईँसँग पनि कुरा गर्छु है त, आज अलिक विशेष त तपाईँलाई राखेँ मैले होइन। अब उहाँहरू त धेरै अगाडि हिँड्नुहुन्छ, अब कता कता पुगिराख्नुहुन्छ, दार्जिलिङ अस्ति भर्खर पुगेर आउनुभयो, तपाईँलाई रहर लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ?
कहिलेकाहीँ मलाई पनि जानुलाई रहर लाग्छ। अस्ति भर्खर खरसाङ पुगेर आएको थिएँ दसैँ पछाडि ठक्क हप्ता दिन जति घुमेर आएँ नि म पनि।
ए आउनुभयो घुमेर?
हजुर, रमाइलो लाग्यो खरसाङमा चाहिँ, रमाइलोसँगले हप्ता दिनसम्म घुम्यौँ बस्यौँ, सँगै गयौँ सँगै आयौँ।
ए अनि कस्तो लाग्यो त? ए मान्छे दुईजना जानुभएको थियो?
भाइहरू पनि जानुभएको थियो,
ए ए ए भनेपछि रमाइलो लाग्यो होइन त?
रमाइलो लाग्यो।
भनेपछि कहिलेकाहीँ त लानुहुन्छ उहाँले, त्यस्तो गुनासो त छैन नि उहाँबाट?
कहिलेकाहीँ लानुहुन्छ छैन, कहिलेकाहीँ यसो झुक्कल फुक्कलमा नभए त यहाँ घर कसले हेर्नु त, घरेसी काम पनि हुन्छ आफ्नो, सबै गाईबस्तु छ, बाख्रा छ, हेर्नु पऱ्यो।
घरकै काम पनि छ होइन त, घर रुङ्ने कुरा,
सबैजनाले घर छोडेर हिँड्दा त कसले गर्ने, नानीको स्कुल त्यो अनुसारले आफैले घर सम्हाल्नु परेको छ प्रथम कुरो।
नानीको स्कुल होइन त? भनेपछि सबैलाई ए अब तपाईँले घर सम्हाल्नुहुन्छ, उहाँले बाहिर कमाएर ल्याउनुहुन्छ होइन, त्यही कुराहरू त होइन। जस्तो अब तपाईँलाई चाहिँ कहिले गीत गाउने रहर लाग्यो लागेन?
खोइ त्यसरी गीत गाएर त अहिलेसम्म हिँडेको छैन, थाहा छैन। ए तिहारको बेलामा देउसी खेल्न चाहिँ एक दुई रात हिँडिन्छ बरु, त्यति मात्र।
ए देउसी खेल्न चाहिँ हिँड्नुहुन्छ, देउसीमा भट्ट्याउनुहुन्छ कि हुन्न, के छ?
हजुर, ए त्यस्तो त आउँदैन, अरूले भट्याउनुहुन्छ, बरु हामी अलिकति सहयोग गर्छौँ, यसो
देउसुरे भन्नु चाहिँ सहयोग।
देउसी नै भैलिनी भन्ने चाहिँ हो।
देउसीले भन्छौँ, त्यति नै हो।
ए ए ए हजुरको विवाह चाहिँ कहिले भएको थियो, कुन उमेरमा भएको थियो, कति साल अगाडि?
हाम्रो अब निकै सालै भयो भनौँ न, म जे होस् 19 वर्षको थिएँ
तपाईँ 19 वर्षको हुनुहुन्थ्यो भनेपछि निकै अगाडि भइसक्यो,
भनेपछि 19 वर्ष, अहिले म 34 वर्ष भनेपछि कति भएछ भने 15
29 लगभग भनेपछि त निकै 15 वर्ष भइसकेछ होइन, 16 वर्ष भइसकेछ विवाह भएको पनि। भनेपछि त्यो अन्तरालमा अब यसरी तपाईँहरू बसिराख्नु भएको छ, उहाँहरू गीत गाइराख्नु भएको छ होइन। अब पछिल्लो समय त उहाँको मिडियामा पनि आयो, त्यो एकदमै राम्रो भयो होइन। अब तपाईँ छेउमा हुनुहुन्छ, अब तपाईँलाई उहाँहरूले गाएको हुन्छ नि, कुन गीत चाहिँ सबैभन्दा मनपर्छ?
खै कुन भन्नु र
यो त तपाईँकै आज चोइसमा चाहिँ उहाँलाई गाउन लाउँछु म।
कुन गीत मनपर्छ भन्नु मलाई त त्यस्तो चोइस गर्न सक्दिनँ, सबै गीत उहाँहरूले राम्रो गीत गर्नुहुन्छ।
जस्तो अब अलिकति मनपर्ने हुन्छ नि, छोरीले कुन गाएको मनपर्छ तपाईँलाई?
छोरीले हिमालयलाई ढाको कान्छी भन्ने गीत गाएको साह्रै मनपर्छ।
ए कान्छी
ए हिमालय ढाको एकदम मलाई पनि मनपर्छ।
सानोबाट गीत गाएको छ नि त, त्यो भिडियोहरू प्रायः हेरिरहन्छु, त्यस कारण त्यही भएर मनपर्छ।
ए ए सानोमा पनि गाएको छ नि त होइन। ए अब त्यो त गीत गाउनु पर्यो त, मम्मीले भनिसकेपछि यसरी मिडियामा आएर पहिलोचोटि। अब उहाँ बुवाले सपोर्ट गरिदिइहाल्नुहुन्छ, उहाँ मादलको दाइ पनि हुनुहुन्छ, उहाँले यस्तो सपोर्ट गर्नुभएको छ। लु त
हुन्छ।
नानीले अब एकदम मिठो गाइदिने अब।
म चाहिँ छेउमा बसेर ताली पार्नु पर्छ ल नानी।
ताली पड्काउनु पऱ्यो।
यो चाहिँ नानीलाई दिन्छु,
यो चाहिँ नानीलाई दिनु है त। ल लाउनु आफै,
के चाहिँ गर्नु त, नत्र भने आउँदैन आफूलाई त।
यसमा च्याप्ने, यहाँ च्याप्दा हुन्छ यसमा।
आउँदैन, आफूलाई गाएको पो जान्नु।
यहाँ नाकको छेउमा छेउमा भने झन्
उयसमा च्याप्दा नि हुन्छ यहाँको फुलीमा।
अलिकति मुनि लगाइदियो भने ठिक छ, ठिक
हुन्छ हुन्छ, केही हुँदैन कि।
राम्रो
कस्तो छ? म गाएको धेरै भइरहेछ, के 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 हुन्छ होइन मिस्टेक।
बाबाहरूले सघाइहाल्नुहुन्छ नि त्यसमा आउँदैन।
हिमाललाई ढाक्यो कान्छा, हिमाललाई ढाक्यो कान्छा,
दर्शकलाई त पक्कै पनि मनपर्छ यो, तपाईँलाई चाहिँ कस्तो लाग्छ छेउमै बसेर सुन्दाखेरि?
मलाई त झन् धेरै मन पराउने।
हो, किनभने यसरी मिडियामा आएर पहिलो चाहिँ तपाईँकै चोइसमा चाहिँ गाइदिनु भयो होइन, यसरी अरू बेला चाहिँ गाउनु लाग्नु भएको थियो थिएन?
अरू बेला त खासै घरमा हामी दुईजनै कहिलेकाहीँ यसो रेला ठटाउनु पऱ्यो गीत गाइन्छ, त्यति मात्रै हो।
ए घरमा होइन, अब दुईजना मात्रै हुँदाखेरि
स्कुलमा अनि यसो प्रोग्राम हुँदाखेरि कहिलेकाहीँ हेर्न जान्छु, रमाइलो लाग्छ।
ए प्रोग्राम हुँदा नि हेर्न जानुहुन्छ।
हजुर,
अनि नाच्ने चाहिँ गर्नुहुन्छ कि न तपाईँ?
अलिअलि देउसी भैलोमा हजुर।
देउसी भैलोमा जाँदा नाच्नुहुन्छ होला नि त। अनि अब रेजिना त नाच्ने पनि होला के छ?
अलिअलि नाच्छु।
ए मान्छे देउसी भैलोमा जाँदाखेरि नाच्न लाउने हुन्छ?
गाउने भन्दा पनि नाच्नेमै धेरै। देउसी भैलोमा गाउँदिनँ, नाच्छु।
ए नाच्नेमा ए गाउने नाच्ने हो। अनि यति राम्रो स्वर चाहिँ अनि किन नगाउने?
होइन नि, अरूलाई गाह्रो परेको बेलामा सहयोग गर्न सकिन्छ।
गाउँछु, गाउनको लागि त।
ए भन्छ नि अन्ताक्षरीमा चाहिँ कसले जित्छ त दुईजना खेल्दा?
रेजिनाले जितिहाल्छ।
हो र?
होइन, मलाई चाहिँ यस्तो, मलाई त अब स्वर अब राम्रो छ होइन, गीत त त्यति साह्रो त याद हुँदैन नि त।
अँ अँ
अनि अब यस्तो हुन्छ, दुईवटा अब टिममा खेल्नु पऱ्यो, खेल्दाखेरि अब यसो अब आफूलाई नआएको बेलामा अनि अब चिटिङ गर्न पाइँदैन, अब अर्को उयसबाट घरिघरि चाहिँ म चिटिङ गरिदिइहाल्छु।
अँ ए त्यस्तो हो?
अनि जित्नु पऱ्यो नि त।
ए जित्नु पऱ्यो नि त होइन। अनि छोरीले चिटिङ गर्दा के भन्नुहुन्छ तपाईँ? अनि
के भन्नु, म त खुसी नै लाग्छ। हामी दुईजना मात्रै छौँ भने झन् रमाइलोसँगले बस्छौँ, हामी त गीत गाउँदै बस्छौँ,
ए गीत गाउँदै बस्नु।
यसो गर्नुहुन्छ कि मलाई चाहिँ गीत थाहै हुँदैन कि, अनि अब एकछिन म के भने गाइदिइहाल्नुहुन्छ के,
रमाइलो हुन्छ घरमा पनि।
छोरीले चिटिङ गरेको आमालाई थाहा हुँदैन होला नि त।
अनि ए लु आयो, लु आयो भनिदिन्छु अनि
ए
यो फर्स्टमा अब गीतको स्टार्ट के छ, अब त्यो
गाइदिइहाल्छु।
अँ अँ
गीतको अब अन्तरा भनेको त अब फर्स्टको स्टार्टिङलाई अन्ताक्षरी खेल्ने हो नि त।
अँ पऱ्यो पऱ्यो,
अनि अब उसले बिचमा एकैचोटि त्यो फर्स्टको थालनीलाई छोडेर पनि उसले चाहिँ बिचको स्टेपबाट टक्क उठाइदियो भने उसलाई के थाहा होला त
अर्कोले गाउन सक्छ, थाहा नै छैन। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ होइन?
कहिलेकाहीँ रमाइलो हुन्छ घरमा पनि,
ए जस्तो जे होस् एउटा साङ्गीतिक माहौल भएको घरमा अब तपाईँलाई बस्दाखेरि आफू नगाए पनि त्यो एउटा केही न केही असर परिहाल्छ, गाउन मन लागिहाल्छ नि होइन त?
मन लाग्छ, अलिअलि भइहाल्छ नि त्यो त। जतिखेर पनि प्रायः जसो हामी घरमा छौँ भने पनि ए घरभित्र बाहिर हुँदा पनि गीत गाउने ओर्ने भइरहेको हुन्छ।
अब बाउ के अरे आमा छोरी त खेल्नु अन्ताक्षरी होइन, श्रीमान श्रीमती चाहिँ खेल्नु चाहिँ हुन्न अन्ताक्षरी?
लु त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छैन हो।
त्यस्तो चाहिँ हुँदैन,
ए भनेपछि कहिले सोध्नु भएको छैन यसरी अन्ताक्षरी? अब अझै उमेरमा पनि
सोध्दैनौँ हामी। उहाँ प्रथम कुरो उहाँ प्रायः जसो घरै बस्नुहुन्न, यसो कहिलेकाहीँ मात्रै यसो आएर हप्ता 10 दिन पनि राम्रोसँगले बस्नुहुन्न।
कहिले कहाँ हुनुहुन्छ
प्रायः बस्ने भनेको त हामी दुईजना मात्रै हो घरमा, अनि बुवा हुनुहुन्छ,
त्यसपछि हिँड्यो दुईजना मात्रै होइन त?
घर आए पनि के हाम्रो डेरीको चाहिँ एउटा बानी डुलुवा बानी छ गाउँतिर, त्यो
बुवा म हामी तिनजना मात्रै हौँ।
ए उतातिर हिँडिराख्नुहुन्छ।
हो कि खासै।
अब हिँड्ने बानी भयो भने त मलाई पनि त्यस्तो लाग्छ, म पनि धेरै जिल्लामा जान्छु नि त, अनि घरमा बसिराख्न सक्दिनँ, त्यो त्यस्तै बानी हुन्छ होइन त?
हो नि।
त्यो अब
अब एक डेढ महिनामा आइन्छ, अब यसो वल्लो घर पल्लो घर नहिँड्दा पनि अब आमा त्यो त घुमेर आएर पनि खै कतै पनि हिँड्दैन भने जस्तो हुन्छ।
त्यो पनि हो,
अब फेरि अब एक त हामी एक ठाउँ बसिराख्न नसक्ने मान्छे, अब हामी अब एक ठाउँ एक ठाउँ अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ कुदिराख्ने बानी, अनि त्यो भएर यी घरको विशेष केही काम छ भने एकछिन कामसाम गऱ्यो, त्यो एकैछिन फेरि साइकल टिप्यो हिँडिगयो उता वल्लो घर पल्लो घर।
सकिँदैन पनि हो। फेरि त्यो पनि हो, एउटा हिँडिराख्ने मान्छेलाई त्यो खालको बानी पनि हुँदैन होइन। अब अर्को फेरि गीत सुन्नुपर्छ, कुन गीत? अब तपाईँकै चोइस पो गर्ने बेला अब त।
मेरो चोइस नगर्नु, उहाँहरूको चोइस गर्नु लाउनु हुन्छ।
ए हो, ल अब रेजिनाले चोइस गर्ने त्यसो भए।
लु त अब ड्याडले गीत
अब उहाँले त धेरै गाउन लाग्यो नि त, अघि नै मैले धेरै लगाएको छु।
बाउ छोरीको डुएट एउटा गीत गाउँ।
बाबु छोरीको डुएट ल, कुन?
सित
हे कान्छा मलाई तर
नगाउँ त्यो त
कुन गाउँ त?
फसाइदेऊ न। ठिक छ त अन्त
ठिक छ, दुई दुई लाइन गायो भने हुन्छ, दुई लाइन तिन लाइनसम्म, छोटै छोटो।
त्यो तारा मात्र होइन, त्यो मैले डबल गर्ने ठाउँमा चाहिँ तिमीले नगर्नु, म सिङ्गल मैले मात्रै गर्ने चाहिँ।
जहिले एउटै गीत मात्र हुन्छ कि,
अरू अरू नयाँ नयाँ पनि गीत
अर्को कुन गीत छ त त्यसो भए सोचौँ न त।
त्यही त चेन्ज गरौँ न त बरु।
गायो भइगयो।
कुन चाहिँ
अब डुएटमा त मैले सोच्न सकिनँ त दुईजनाको। कुन मनपर्छ गीतहरू?
एउटा राम्रो सोचेर गीत गाउँ न।
मादल बजाउने दाइले पो कुन?
गाउँ न त लु एक्लै
होइन, उनीहरूले चोइस गरेर गाओस् न, यसलाई नै चोइस गरेर गाउँछ।
ए
कुन चाहिँ
गीत गाऊँ तिम्रो मायाले।
ल ल,
हुन्छ
ल गाइदेऊ
तिम्रो
अहिलेकोले त्यसो
गाइदेऊ,
मायाले बाँधेर राख। हुन्छ, त्यसो भए यो तपाईँले लाउनु, एकछिन उयो गरौँ त्यसमा, तपाईँले लाउनु, यसमा छँदैछ दुईजना।
दुई स्टेप मसँगै फेरि मलाई आउँदैन।
अनि त्यो डुएट गरेर कसरी गाउनु त्यो गीतमा चाहिँ?
यस्तो गरिदिनु बिच बिचमा मलाई अलिक आउँदैन कि,
हुन्छ मिलाएर।
ए सहयोगी मात्रै
अनि गाइदिनु।
सहयोग मात्रै गर्दा।
हुन्छ। तिम्रो
तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख,
मेरो सिरानी
होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। समय हो उस्तै हुन बदलिरहन्छ, समय हो उस्तै हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।